केही समय यता नेपालमा सहकारी ठगीले राम्रै चर्चा पाइरहेको छ। राजनैतिक नेतृत्वदेखि ठूला दलका कार्यकर्ता समेत मुछिएका कुराहरू सार्वजनिक भइरहेका छन्। बचत फिर्ताका लागि सहकारी पीडितहरू बेला बेलामा साना ठूला आन्दोलनमा उत्रिरहेका छन्। स्पष्ट कानुनको अभावमा ठगीमा संलग्नलाई कारबाही गर्न र पीडितलाई बचत रकम फिर्ता गराउनमा सरकार निरीह बनेको छ। सहकारीबाट देशलाई समृद्ध बनाउने सरकारको योजना नियामक निकायको अभावकै कारण समस्याग्रस्त बनेको छ। 6 दशकभन्दा लामो संस्थागत अभ्यास गरिसकेको नेपालको सहकारीको विकास र विस्तारमा थुप्रै समस्या र चुनौती देखिएका कुरा यसैबाट पुष्टि हुन्छ। यसैबीचमा मुलुक फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा समेत परेको छ, जसमा सहकारीमाथिको शङ्कास्पद कारोबारलाई समेत कारण देखाइएको छ। त्यसै कारणले सरकारले सहकारी मार्फत भइरहेका कारोबारमाथि पनि निगरानी बढाउन थालेको छ। हालै मात्र सरकारले देशभरका सबै सहकारी सङ्घ संस्थाहरूलाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विवरण अनिवार्य रूपमा बुझाउन निर्देशन दिएको छ। सहकारी विभागले जारी गरेको सूचनालाई आधार मानेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समेत सबै स्थानीय तहहरूलाई परिपत्र गर्दै विवरण पठाउन भनेको हो। मुलुकलाई ग्रे लिस्टबाट बाहिर निस्कन सरकारले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081-82 देखि 2085-86 लागू गरेको र सोही कार्ययोजना अन्तर्गत सहकारी क्षेत्रको नियमन र सुपरिवेक्षणलाई सशक्त बनाउन लागि सहकारीहरूलाई जारी गरिएको निर्देशनमा उल्लेख छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 7 अनुसार जोखिममा आधारित सहकारीहरूको अनुगमन गर्नका लागि सरकारले विवरण मागेको परिपत्रबाट देखिन्छ। निर्देशन अनुसार सबै सहकारी सङ्घ संस्थाहरूले आर्थिक वर्ष 2081-82 को विवरण श्रावण मसान्तभित्र अनिवार्य रूपमा फारम मार्फत भर्नुपर्नेछ। सहकारी विभागले यो सूचनालाई देशव्यापी रूपमा कार्यान्वयन गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई परिपत्रका लागि अनुरोध गरेको थियो। सोही अनुसार सामान्य प्रशासन मन्त्रालयले सबै गाउँपालिका र नगरपालिकाहरूलाई पत्राचार गरी आआफ्नो क्षेत्रभित्रका सहकारीहरूलाई तोकिएको समयभित्र विवरण भर्न लगाउन निर्देशन दिएको हो। यो व्यवस्थाले सहकारी क्षेत्रमा हुने अपारदर्शी आर्थिक कारोबारलाई निरुत्साहित गर्ने र जोखिममा आधारित अनुगमन प्रणालीलाई बलियो बनाउने सरकारले अपेक्षा गरेको छ। अहिले देशभरका 2 दर्जनभन्दा बढी सहकारी समस्याग्रस्त छन्। ती सहकारीहरूमा सर्वसाधारणले राखेको करिब 3 खर्ब रकम जोखिममा रहेको प्रहरीको अनुमान छ। त्यसै कारणले सहकारीको मर्म, मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात गरी संस्था सञ्चालन गर्ने, सदस्यमा चेतना वृद्धि गरी सहभागिता बढाउने, प्रचलित कानुनको परिपालना गरी विधिको शासन चलाउने, सूचना माग्ने र दिने संस्कारको विकास गर्नु आवश्यक देखिन्छ। यसका साथै राजनैतिक नेतृत्व नै सहकारी ठगी र विचलनमा संलग्न भएको देखिएकाले सहकारी ठगीलाई राजनीतिसँग साँठफेर नगरी कारबाहीको दायरामा ल्याउनुपर्छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।